1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। म आज पहिलो पटक सार्वजनिक ठाउँमा भनिरहेको छु। मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हंगामा सुरु भएर उनले भन्न सुरु गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो। यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्दा सुरु गरे कि अब प्रधानमन्त्रीले जवाफ दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले। एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन। तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। त्यस कारणले नमानेको हुँ, त्यस कारणले नमानेको हो। तपाईँलाई लाग्ला किन नमानेको भनेर, उनको उद्देश्य पनि भनिदिन्छु म आज। संसदीय समिति छानबिन गरौँ भनेर मैले हुन्छ भन्यो भने त्यसपछि उनीहरू फेरि कराउँथे, ए समिति छानबिन गरेपछि राजीनामा दिनु पर्दैन, अब राजीनामा देऊ भनेर उनीहरू कराउँथे। अनि जब त्यसपछि राजीनामा जान्थ्यो, अनि राजीनामा गएपछि अर्को फन्डा निकाल्थे, अब त झन् जानै मिल्दैन भनेर पत्रिकामा रङ्गीन रङ्गीन फोटो राखेर तर्साउँथे र त्यो राजीनामा उनीहरूलाई चाहिएको छ। तिनलाई मेरो राजीनामा किन चाहिएको छ भन्ने कुरा धेरै चाँडै तपाईँलाई थाहा हुनेछ, थाहा पाउनुहुनेछ। तपाईँहरूले नेपाली जनताले स्पष्ट बुझ्नेछन् कि रवि लामिछानेको राजीनामा यिनलाई किन चाहिएको छ, चाँडै थाहा हुनेछ। म आज स्पष्ट रूपमा भन्न चाहन्छु। हिजो पनि चुनावको 4 दिन अगाडि 2 अर्ब खायो, नेपालीको डाटा विदेशीलाई बेच्यो भनेर फ्रन्ट लाइनमा फोटो छापेर जनतालाई भ्रम पारेका थिए। त्यो भ्रम चिर्न मलाई 1 वर्ष लाग्यो। 1 वर्षपछि तत्कालीन मन्त्रीलाई मैले प्रश्न गरेँ के मैले विदेशीलाई सूचना बेचेको कुरा सत्य हो, के प्रमाणित गर्नुभयो भन्दा उनले होइन, त्यस्तो विदेशीलाई सूचना बेचेको होइन भने। 1 वर्ष लाग्यो तिनलाई त्यो जवाफ दिनका लागि। सबै मिडियाको अगाडि भने एउटा पनि मिडियाले लेखेन। तिनलाई त 1 वर्ष लाग्यो, तर चितवनका जनतालाई 1 वर्ष लागेन। 4 दिनपछिको चुनावमा पहिलोभन्दा धेरै मत दिएर सदनकै सबैभन्दा धेरै मत ल्याउने सांसदका रूपमा मलाई पठाइदिए। हो, म तिनै जनतासँग जिम्मेवार छु। कुनै अमुक मिडिया ट्रायलसँग डराउँदिनँ, कुनै पार्टीको स्याल हुइयासँग डराउँदिनँ। मिलन लिम्बूलाई म यति कुरा भन्न चाहन्छु, मिलनजी, आज तपाईँमाथि जुन आरोप लागिरहेको छ नि, तपाईँ माथि पुग्ने सङ्केत नै यही हो, तपाईँ नेता हुने सङ्केत नै यही हो। त्यही रुखमा झटारो हान्छन् जुन रुखमा फल लागेको हुन्छ। मिलन लिम्बू फल लागेको वृक्ष हो, फल लागेको रुख हो, त्यसैले आत्तिनु पर्दैन। यति धेरै नलखेटिदिएको भए त सायद म कुनै वडाको वडा अध्यक्ष भएर बस्थेँ होला। लखेटेको लखेटे, लखेटेको लखेटे, उपप्रधान र गृहमन्त्रीसम्म बनाए। हेर्नुहोस् त। त्यस कारणले लखेट्नेहरूलाई स्वागत गरौँ। कसैसँग फुल छ भने लखेट्नेहरूलाई घर घरमा पुर्याइदिनुहोस्। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति नलखेटेको भए यहाँ आउन सकिन्थ्यो र? लखेट्नै पर्छ। अझै लखेट्नुहोस्, यति लखेट्नुहोस्, यति लखेट्नुहोस् कि त्यो जावत एउटा उप किन राखिदिनु परेन, त्यसलाई हटाइदिने गरी लखेटिदिनुहोस्। यति भए पुग्छ मलाई।